अहिले हामी फेवातालको यो डुङ्गामा बसेर यो फेवा लेकको मनोरम दृश्य, वरिपरि देखिएका पहाड, गाउँघरको यो दृश्यको आनन्द लिइरहेका छौँ। यो डुङ्गा चढ्दै गर्दा यहाँ हाम्रो डुङ्गा सवार गर्ने दाइ जो हुनुहुन्छ उहाँहरूसँग मलाई यो डुङ्गाको व्यवसायबारे बोल्न मन लाग्यो। दाइ मसँग हुनुहुन्छ, उहाँहरूसँग कुरा गर्छु।
हजुर नमस्कार।
दाइ नमस्कार, तपाईँको नाम भनिदिनुहोस् न।
मेरो तेजबहादुर माझी हो।
हजुर।
मेरो ओखलढुङ्गा हो घर पूर्व।
ए हो,
हजुर, ए यसमा हेर्नु न, यसमा।
ए अनि बोट ड्राइभर भनेर तपाईँहरूलाई चाहिँ आइडेन्टिटी कार्ड दिइँदो रहेछ।
हजुर हजुर, दिन्छ।
कति वर्ष भयो तपाईँले यो गरे?
म हो 40 वर्ष भयो यहाँ डुङ्गा चलाएको पोखरामै।
पोखरामै? तपाईँ कति सालमा आउनुभएको थियो यहाँ?
ए म धेरै अगाडि आएको, यतै हो हुर्केको, जन्मिनु त उता ओखलढुङ्गातिर जन्मियो।
हजुर।
अनि नै आएको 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 यही डुङ्गा चलाउने बस्ने त्यही हो। के गर्नु।
तपाईँको कतिजनाको परिवार हुनुहुन्छ अहिले यहाँ?
मेरो 4 भाइ छोरा, 2 बहिनी छोरी,
ए यो डुङ्गा चलाउँदा चलाउँदै बोट ड्राइभर हुँदा हुँदै उहाँहरूलाई पढाउनु भयो, हुर्काउनु भयो, कहाँ कहाँ पुर्याउनु भयो, अहिले कहाँ हुनुहुन्छ?
6 जना। हजुर, एउटा दुबई छ, एउटा मलेसिया छ, छोराहरू दुईवटा।
हजुर हजुर
अरू 4 जना यतै छन्, कोही काठमाडौँ छन् छोरीहरू, कोही यतै छन् पोखरातिर छन्, कोही डुङ्गा चलाउँछन्, कोही के गर्छन्, यतै छन्।
हजुर। यसमा चाहिँ तपाईँहरूले यो आफ्नो डुङ्गा किन्नुपर्छ, भाडामा लिनुपर्छ, के हुन्छ, कसरी पाउनुहुन्छ तपाईँहरूले?
यो भाडा भन्दा पनि आफूले सफा गर्ने हो भने साउको डुङ्गा हामीले नै आफूले चलाउने सुरु साट्दै, न त यो छालले यो सबै खतम बनाउँछ, यो सबै फुटाउँछ डुङ्गा छालहरू आउँदा, हाउरी आउँदाखेरि।
ए तपाईँहरूको आम्दानी कसरी हुन्छ त? महिनाको पाउने हो कि?
हाम्रो हुन्छ होइन, हामी दिनदिनै हो पेमेन्ट पाउने, दिनदिनै।
ए दिनदिनै बेलुका पाउनुभयो तपाईँहरूले?
हजुर, बेलुका पाइन्छ,
ए जस्तो राम्रो आम्दानी भएको दिन भन्दा चाहिँ कतिसम्म आउँछ
हुन्छ 12-13 हजारसम्म हुन्छ दिनको।
दिनको? ओहो। अनि साउलाई कति दिनुपर्छ त यसको?
साउलाई त अब उता टिकट काटेर हुन्छ, काउन्टर नै हुन्छ, हामीलाई साउले खटाएर दिने हो हामीले पैसा।
तपाईँले हातमा कति पाउनुहुन्छ?
हामीले त पाइन्छ 12-15 हजार, कोही बेला 2-3 हजार पनि हुन्छ, कुनै बेला 1000-1200 पनि हुन्छ, कुनै 200-300 पनि, चित्त बुझाउनु पऱ्यो हामीले नै।
त्यसो भए तपाईँले दिनको तपाईँको आम्दानी 2000देखि 12,000सम्म हुन्छ भनौँ हो?
हुन्छ, त्यति हुन्छ।
राम्रो पर्यटकको फ्लो भएको बेला।
तर सिजनको बेला, अक्सिजनको बेला अहिले हुँदैन।
अहिले चाहिँ कति?
अहिले चुनावले गर्दामा अहिले त त्यही हो, 1000-1200 हुन्छ दिनमा।
ए भएको बेला राम्रो हुने भयो। तपाईँ त 40 वर्षदेखि यहीँ अड्किनु भएछ त्यसो भए।
हजुर, 65 वर्ष पुगिसक्यो त अनि।
मलाई यो फेवा लेकको बारेमा तपाईँसँग बुझ्न मन लाग्यो कि तपाईँ यति लामो समयदेखि यहाँ हुनुहुँदो रहेछ, अतिक्रमित भएको क्षेत्र हो नि त यो त, विवादै छ यहाँको कुरा।
हजुर हजुर, म धेरै हो छ।
कति ठुलो थियो यो, कति अतिक्रमणमा पर्दै आयो?
यो त अहिले सबै पेलिसक्यो, घर बनाउनेले केले त्यो बाढी पीडितले सबै पेलिसक्यो, त्यो गगेर सगेर आउँछ, हाउरी आउँछ, त्यो पानी आएर पेलेर अहिले सानो भइसक्यो।
सानो भइसक्यो।
सानो भइसक्यो न त।
त्यही विवाद छ, अब सङ्घीय सरकारको पनि विवाद छ, स्थानीय सरकारको पनि।
छन् त 60-70 फिट नै छ गहिरो पनि अहिले छन् त, अहिले सबै पेलिसक्यो उसले पानीले त हावाले।
हजुर। यहाँ कति कति बोट होला नि यस्तो डुङ्गा चाहिँ? अर्को
यो हाम्रो यो घाट बाह्रै घाटमा 356वटा छ बोट।
356वटा।
हजुर,
तपाईँहरूले कति बजीदेखि कति बजीसम्म चलाउनुहुन्छ? बेलुका अब हावा चल्न थालेपछि मिलेन।
हामीले बिहान 6 बजेबाट बेलुका 6 बजीसम्म चलाउने हो हामीले।
ए तपाईँ खुसी हुनुहुन्छ यो व्यवसाय गरेर?
एकदम खुसी। हजुर, यस्तै छ, त्यो बेल्चा चलाउनु पर्दैन, कोदालो चलाउनु पर्दैन, आयो यही यसो सफा गरेर चलाउने त्यही हो। साउको बोट हो, यसलाई 20-22 लाख भन्छन् यो बोटलाई एउटालाई।
यो एउटा काठको बोटलाई?
हजुर, यो एउटालाई।
ए यो बन्न कति समय लाग्छ?
अनि सिजनमा 30-40 हजारै कमाउँछ एक दिनमा। अनि
त्यो पनि हो। यसलाई बन्न कति समय लाग्छ यो सबै संरचना बन्नलाई?
यो बनाउनलाई 2-3 दिनमा बनिन्छ एउटा बोट, दुईजना मिस्त्री हो भने बनिन्छ, 2-3 दिनमै बनि तयारी हुन्छ यस्तो बोट।
यो कहाँ बनाउने हो? यो यहीँ नै बनाउनु, तपाईँहरूले पनि बनाउनु?
यी नै हो बनाउने, यी नै हो, यो हामीले नै हो बनाउने, यो डुङ्गा चलाउनेहरूले नै सबै। सिपमा भएपछि जे चलाउँदा पनि भइहाल्छ।
ए ए
यी नै हो, हामीले नै बनाएको बोट हो यो।
अनि अब यो अलिकति व्यावसायिक हिसाबको अर्को यो परम्परागत बोट भयो, यो चाहिँ अर्को त्यो खालको पनि छ, छत भएको, त्यस्तो मन पराउँछन् कि पर्यटकले यस्तो चाहिँ मन पराउँछन्?
छ, छत भएको। अब कोही डराउने हुन्छन्, कोही के हुन्छन्, कोही पानी खेल्नु पाएन भन्छन्, यस्तै बोटमै आउँछन् धेरै जसो। मन्दिर आउने घुम्ने पनि यस्तै बोटमा 5 जनासम्म मिल्छ, 8 जना चाहिँ त्यही ठुलो बोटमा हो, 1620 पर्छ त्यसको।
ए त्यो एकचोटि बुक गर्दाखेरि 1600, यसको बुक गर्दा चाहिँ
हजुर, एकचोटि बुक गर्दाखेरि 1 घन्टाको टाइम हुन्छ। यसको 900 मात्रै पर्यो।
900 मात्रै पर्यो।
1 घन्टाको 900 मात्रै पर्छ।
यसको।
ए, अनि विदेशी पर्यटकको लागि चाहिँ यो बोट छान्छन् कि उनीहरूले अर्को बोट?
यस्तै बोट छान्छन्।
यस्तै नै भनेपछि।
यस्तै अलिकति सफा भयो भने यसमा जान्छु यसमा जान्छु भन्छन्, त्यो हाल्ने हिँडिहाल्ने। बोट सफा हुनु पर्यो, डुङ्गा सफा हुनु पर्यो, ड्राइभर राम्रो हुनु पर्यो चलाउने।
तपाईँ त एकदमै लामो अनुभव भएको व्यक्ति हुनुहुँदो रहेछ। हामी त लकी यसमा चढ्न पायौँ।
म त म 3 घन्टासम्म डुबिदिन्छु पानीमा। अनि यहाँ त पारी अहिले डुङ्गा आएको ठाउँबाट पारी ऊ त गाउँसम्म डुबेको डुबै पुगिदिन्छु म। म त एकदम प्योर माझी हो नि, मेरो सुनकोसी हो ओखलढुङ्गा घर।
हो, को सुनकोसीमै हुर्किनु भयो?
हजुर सुनकोसीमा हुर्क्यो, अनि यहाँ आएको पनि थुप्रै भयो।
तपाईँहरूको समुदायले नै यो गर्थ्यो होइन, माझी समुदायले नै, तर यसरी व्यावसायिक रूपमा चाहिँ गर्न पाएको छैनन् अझै पनि कति ठाउँमा खोला किनारमै हुनुहुन्छ।
हजुर हजुर। ए कतिले
तपाईँ चाहिँ यसमा व्यावसायिकतातिर आउँछु भनेर कहिले सोच्नु भएर आउनुभयो?
छन्। म धेरै जस्तो उता शिलाङतिरै बस्थेँ, कोइलाखानतिर, उता गुवाहाटीतिर अगाडि बस्थेँ।
ए
अनि पछि पछि साथीहरूले जाउँ जाउँ पोखरामा डुङ्गा चलाउनु पाइन्छ अरे, म त पैसा धेरै कमाइन्छ अरे पैसा भनेर यता आएको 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 यहाँबाट गइएको छैन घरतिर। कोही चुनाव सुनाव जानुपर्ने छ फेरि, चुनाव पनि भोट हाल्नु जानुपर्ने छ, सब घर गाउँमा बोला बोलाइ छन्, अझ जानु एक दुई दिनमा हिँड्नुपर्ने छ।
ए, चुनावमा जानु, भोट हाल्न त जानु पर्यो। तपाईँलाई चाहिँ यो बोट चलाउँदै गर्दा कति बेला चाहिँ रमाइलो लाग्छ?
हजुर
कस्तो पर्यटक साथीहरू भइदियो भने चाहिँ रमाइलो लाग्छ?
लाग्छ, कुनै कस्ता हुन्छन्, कुनै राम्रा हुन्छन्, कुनै कस्ता हुन्छन् नि, के हरेक चिज बोल्छन् नि यहाँ त। यो बोटमा त कति कति देखिन्छ कति देखिन्छ यस्तो ठाउँमा त यो मान्छेहरू।
दिनै तपाईँहरूले त 100 बढी मान्छेहरूसँग भेट्नुपर्छ।
ए बढी नै भयो, 1000जनासम्म भेटिन्छ दिनमा। अनि 20 चोटिसम्म पालो आउँछ कोही बेला एक दिनमा।
ए
अब अहिले गयो भने अब 5-6 चोटि आउँछ पालो यसको, यो बोटको।
ए ए ए त्यसो भए तपाईँहरूको बिहानको टाइमिङ के हुन्छ, सेड्युल के हो, कति बेला आउनुहुन्छ, कति बेला खाना खानलाई जानुहुन्छ?
अब हाम्रो बिहानको बिहानै टिकट साट्ने हो, त्यो 7वटा टिकट हुन्छ, 150 रुपियाँ पाइन्छ हामीले एक टिपमा मन्दिर जाने आउनेको।
ए
अब यो मन्दिर आउने जाने मात्रै 150 पाइन्छ।
मन्दिर मात्रैलाई?
अब यो घुमेको गरेको आफ्नै आफन्त मान्छे भन्ने यसो 2-4 हजार पनि दिन्छन् कसैले। एउटालाई अस्ति हिजो अस्ति दिन 24,000 दियो एउटा उसले, त एउटा मान्छेले, एउटा साथीलाई।
ए, यो बोट बुक गरेको उहाँले टिप जस्तो दिनुभएको,
हजुर हजुर बोट बोकेर यस्तै फोटो खिच्ने हो भने के गरेको थियो, 24,000 रुपियाँ सही सही गनाइदियो सोल्टीले।
त्यस्तो पनि पर्छ कहिलेकाहीँ?
पर्छ त्यस्तो पनि 10,000 लाखसम्म दिन्छन् नि कुनै मान्छेले त यो ठाउँमा त यहाँ।
हामीले चाहिँ अब अरू व्यवसायहरूमा चाहिँ अहिले काम गर्ने मानिसहरू छैन, जनशक्ति छैन भनिरहेछौँ कि यसमा चाहिँ तपाईँहरू स्वतःस्फूर्त यत्रो वर्षदेखि गर्दै हुनुहुन्छ, आफ्नो अनुभव समुदायले दिएको एउटा पेसाको काम पनि गरिरहनु भएको छ होइन?
हजुर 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 हजुर।
यो डुङ्गा चलाउने पेसामा चाहिँ त्यस्तो अभाव भएको छ कि छैन जनशक्ति?
छैन छैन, अहिलेसम्म छैन। अहिलेसम्म हावाहुरी आउँदा पनि केही भएको छैन। आफूले जतन चलाउनु पऱ्यो भने हावाहुरी आउनु लाग्यो भने अलिक छिटो साइड लगाइहाल्ने बोटहरू, न 7जना 8जना मान्छे हालेको हुन्छ यसमा। यो त फुत्तै पल्ट घोप्टाइदिन्छ यो हावाले, ठुलो हुरी आउँछ नि त हावा हो यो त यहाँ पानीमा त।
अब रिस्कको काम पनि हो नि त। अब तपाईँबाट आउने अरू नयाँ पिँढीले यो गर्न चाहन्छन् कि चाहँदैनन्?
हजुर। 10जना हाल्ने ठाउँमा 5जना 6जना मात्रै हालेर छिटो भाग्नु पऱ्यो हामी।
होइन, मैले रोजगारीको कुरा गरेको।
हजुर हजुर
तपाईँले यो गरिरहनु भएको छ, तपाईँको भाइ भतिजा छोराहरूले चाहिँ यही पेसा गर्छु भन्छन् कि भन्दैनन्?
हजुर। यो नचलाउने र अब अगाए खोइ किन यस्तो नगर्ने, कोही बेला यसो 2-4 हजार हुन्छ, कोही बेला 200-300 हुँदैन भन्छन् भाइ भतिजाहरू।
किन? ए, फिक्स्ड एउटा आम्दानीको भएन, त्यही भएर।
हजुर हामीले चाहिँ पहिलेदेखि गरिरहेको पेसा यही गर्दैछौँ। अब धुलो मुलो लागेन के लागेन, यही डुङ्गा चलायो बस्यो। अब मान्छे धेरै आयो भने, पर्यटक आयो भने यता त्यता घुमाउने ओर्ने, नभएदेखि त्यहाँ बसिरहने हो लाइनमै, त्यही क्युमा बस्नुपर्छ। योभन्दा पनि हजुर
हुन्छ दाइ, बोलेर खुसी लाग्यो। तपाईँलाई हामीसँग भन्न मन लागेको केही छ?
योभन्दा पनि 10वटा अगाडि थियो पालो, अब मैले जाकेट ल्याइदिएँ अनि तपाईँ र मैले ल्याइदिएँ नि त यता।
हो, तपाईँले हामीलाई सहयोग गर्नुभयो, हामीलाई तपाईँकोमै चढ्न मन लाग्यो।
हजुर हजुर हजुर।
अब
हो, यो भर्खरै भर्खरै ऊ हो, अहिले 4 वर्ष मात्रै भयो यो बनाएको। यो बोट पनि लाग्यो 2 लाख जति लाग्यो यो बनाउनलाई, सहर मात्रै।
ए, यो नयाँ बोट। ए,
यसको लाग्छ 20-22 नै पर्छ यसको अहिले किन्दाखेरि यो बोटलाई।
यो के को काठको हुन्छ?
यो सबै सालै साल हो, अक्राट हो, पुरै अक्राट।
सालैको हो। यहीँको वनबाट ल्याइन्छ कि जङ्गल यहीँको?
यता तराईतिरबाट ल्याउँछ, यताबाट ल्याउँछ, तराईतिरबाट ल्याएको यो।
तराईतिरबाट आउँछ ए।
यो चितवन नारायणघाटतिरबाट ल्याएको यो काठहरू, अनि यहाँ बनाउँछन्, हामीले नै हो बनाउने।